नमस्कार साथीहरू, फेरि पनि आएको छु मेरो कुलुङ भ्लग्समा। हजुरहरू welcome अनि स्वागत। हजुरहरूको सामु म आज यहाँको चाड अरे के अनि खानेकुरा ल्याइदिनु भएको छ। अब बिहानैको कति यति बेला 12:30 भएको छ साथीहरू। अब म खाना हजुरहरूलाई देखाउँछु है, तपाईँहरू के के छ भन्नुहोस् ल है। अलिक देखाउँदाखेरि गर्मी हुन्छ कि भनेर मैले माथि उचालेको छु है मेरो सुरुवाल पनि है साथीहरू। अब म देखाउँछु ल भग्नु है। साथीहरू, आज यहाँ पर्व हो, क्रिस्चियन हुनुहुन्छ तर नेपालभन्दा अलिक फरक लाग्छ मलाई। उहाँहरूको बेला बेला चाडपर्व आइरहेछ। बज्यूको जति चाडपर्व आउँछ उहाँको दुःखसुखको कुरा थोरै हजुरहरूसँग सेयर गर्न चाहेँ ल। के भन्नुहुन्छ बजैले मलाई हिजो भन्दै हुनुहुन्थ्यो, मलाई जुलिया जुलिया भन्नुहुन्छ। जुलिया भोलि त राम्री कति धेरै खानेकुरो बनाउँथे, छोराले एउटा नखाने अर्को बनाउँथे, नातिनीले अर्को नखाने अर्को बनाउँथे, नातिले अर्को नखाने अर्को बनाउँथे, कान्छा छोराले अर्को नखाने अर्कै बनाउँथे, बुढाले नखाने म अर्कै बनाउँथे, थरी थरीको खाना बनाउँथे भन्दै कस्तो आँसु पिल पिल झार्नुभयो। जति चाडपर्व आउँछ अब नेपालमा त म त क्रिस्चियनहरूले क्रिसमस मात्रै मनाएको मलाई थाहा छ कि, अनि यहाँ चाहिँ बेला बेलामा चाडहरू आइरहेको छ कि चाडपर्वहरू। अनि जहिले नै बोजूको कहानी यस्तो गर्थे उस्तो गर्थे, उमेरमा सबै सकियो जुलिया, सबै सकियो भन्दै रुनुहुन्छ। मान्छेको जिन्दगी है सबै कुरा सकेर लास्टमा बुढो भयो अनि थला पर्यो अनि सम्झिँदै रुँदै बस्दा बस्दै अन्तिममा माटोमा बिलाइँदो रहेछ। अनि अब गाउँमा बस्नुभएको अनि गाउँको कुराहरू गर्नुहुन्छ, कति धेरै थोक बनाए। आज हेर्नु नि अब चाड अरे पर्व सुनसान छ। सायद छोरी थियो भने त होइन, छोरीले आउनुहुन्थ्यो होला, बनाउनुहुन्थ्यो। छोराहरूले पनि बनाउनुहुन्छ होइन। अब जेठा छोरा चाहिँ आउनु भएन, अलिकति टाढा हुनुहुन्छ। कान्छा छोरा चाहिँ खासै बनाउनु हुन्न, बरु त दोकानबाट ल्याइदिनुहुन्छ, होटलबाट खानाहरू ल्याइदिनु पर्छ। अब पहिला आफ्नो हातले बनाएर थरी थरी बनाएर सबैले दिएर सँगै बसेर खाने बानी, अनि चित्त दुखाउनुहुन्छ। अनि अब अहिले नसक्दा त अब मैले बनाउनु जान्दिनँ यहाँको खाना। अब जे जे सिकाउनुपर्छ त्यो त्यो जान्दछु होइन। अब चाडपर्वमा त उहाँहरूले खाने, उहाँहरूलाई मिठो लाग्ने चाडपर्वमा, अनि उहाँहरूले खाने तरिकाको सबै कुरो म बनाउनु जान्दिनँ नि त। अनि अरूले जे ल्याइदिनुहुन्छ, नभए छोराले छैन नि भने किनेर ल्याइदिनुहुन्छ, अनि नत्र भने कसैले अब आफन्तले ल्याइदिनुहुन्छ। त्यही आज विशेष सिङ्गडा जस्तो यत्रो यत्रो खानुहुन्छ, अनि अन्डा कलर कलर बनाएर खानुहुन्छ। आज अन्डा चाहिँ बनाउनु भएन छ, उहाँको बुहारीले ल्याइदिनु भएको छ खाना। अनि त्यो यस्तो गोलो सिङ्गडा जस्तो, त्यो सिङ्गडा त होइन खोइ के हो, सिङ्गडै सेम छ उसको बनावट त। म हजुरहरूलाई अहिले भिडियोमा पछि देखाउने छु। त्यस्तै हो साथीहरू, आज सन्डे हो, आइतबार, आज चाड थियो। अनि आजकै भिडियो मैले हजुरहरू सामु राख्न चाहेँ, छोटो मिठो।
है त साथीहरू। ल है त साथीहरू, यसो त्यसो खाने मेसो भने जस्तो तर होइन है, फेरि उहाँहरूको चाडलाई अपमान गरे जस्तो हुन्छ। यो के के हो? ल है त यो सिगडा त होइन होला साथीहरू। है त मेरो कुलुङ हालतमा खसीको मासु अरे, यतानिर यो सुप अरे, यो के खोइ भात छैन, म त भात खान्छु पकाएर, नुन पनि छैन कि यो यस्तो यो नुन हाल्छु बङ्की बङ खाइदिने हो। यो पनि बिचरा मेरो बोजू सन्चो भए कति थोक बनाउँथेँ म, यस्तो यस्तो बनाउँथेँ भन्दै खाने गर्नुहुन्छ। अब सक्नुहुन्न, तैपनि बुहारीहरूले यसो अब सेकुवा सेकुवा बनाउनु खासै खासै बनाउनुहुन्न, पार्लर भएकोले बिजी भएर अनि यस्तै बनाएर ल्याइदिनु भएछ साथीहरू। हेर्नुहोस् है, म त खाना बनाएर गम्की गम यो नुन हालेर खसीको मासु बजाइदिने हो। यहाँनिर चामल, कुखुराको मासु, खोइ के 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 छ। यो चाहिँ सिङ्गडा चाहिँ होइन है साथीहरू, के के मिसाएर बनाएको छ, यो नयाँ चिज हो, हजुरहरूलाई देखाएको है त साथीहरू। ल होइ साथीहरू, अघिको सुपहरू त म त यस्तो बनाएर खाएको, चामल खाने मान्छेलाई कहाँ त्यो झोलझालले अगाइन्छ। खाएँ तै साथीहरू। साथीहरू, म त अघि ल्याइदिनु भएको थियो बोजूको बुहारीले होइन खाना थियो। अब त्यो झोलझालहरू अब त्यो डल्ला डुलीहरूले अघाउँदिनँ, अब खाना बनाएर खाँदै थिएँ। अब कुकुर भुकेर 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 भिडियो इन्ड गर्न नि पाइनँ, त्यसैले मैले अन्तिममा फेरि हजुरहरूसम्म भिडियो अन्त गर्नलाई उपस्थित भएको छु। नराम्रो छ तर राम्रो आँखाले हेरिदिनु, माया गरिदिनु, माया गरिदिनु पनि भएको छ। पिंजराको सुगा जिन्दगी कहाँको कहीँ जानु पाइँदैन। यस्तै छ मेरो भिडियो। माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। नयाँ साथीहरू प्लिज जोडिनु होला मेरो च्यानलमा। मेरो भिडियोहरू मन परे सब्सक्राइब गरिदिनु होला। अनि अघि सँगै बढौँ र मन परेको खण्डमा मेरो भिडियो सेयर लाइक गरिदिनु होला भन्दै आजको यो बोजूको दुःखी सुखको कुराहरू, हरेक चाडको कुराहरू सँगै खानाहरू के कसो ल्याइदिनु भएको थियो देखाउँदै म बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। फुल हेरिदिनु भयो, म छुट्टै धन्यवाद। अनि thank you so very much for watching my video होइन। अब नेपाली मात्रै बुझ्ने मात्रैले सायद हाम्रो भिडियो हेर्नुहुन्न होला। अब धन्यवाद मात्र भन्दाखेरि अब धन्यवादसम्म पनि भन्नु भएन भन्नुहुन्छ होला नेपाली नबुझ्ने, त्यसै कारणले यसो अलिअलि ठुटामुठा इङ्ग्लिसहरू अन्तमा। Bye bye.